काठमाडौँको बागमती नदीको किनारमा हरियो बगैँचा र ठूलो महल जस्तो घरमा बस्थे हरिप्रसाद शर्मा। उनी 52 वर्षका थिए। उनको घर 3 तले थियो, जसमा नेपाली शैलीको झ्याल, काठका नक्कासी गरिएका ढोका र छतमा सुनौलो कलश थियो। घरको अगाडि ठूलो स्विमिङ पुल थियो, जसमा नीलो पानी सधैँ चम्किरहन्थ्यो। बगैँचामा फूलहरू फुल्थे, गुलाब, चमेली, लिली। पाँचवटा महँगो गाडीहरू घरको पार्किङमा थिए। एउटा कालो मर्सिडिज, एउटा रातो BMW, सेतो टोयोटा, दुईवटा सुजुकी। घरमा 10 जना कामदार थिए, रसोइया, गार्ड, ड्राइभर, माली। हरिप्रसादको निर्माण कम्पनी शर्मा कन्स्ट्रक्सनले सहरका धेरै ठूला प्रोजेक्टहरू सम्हालेको थियो। पुलचोकको नयाँ मल, थापाथलीको अस्पताल, गोकर्णको रिजोर्ट सबै उनीकै कम्पनीले बनाएका थिए। ब्याङ्कमा उनको अकाउन्टमा 10 करोड भन्दा बढी पैसा थियो। उनी बिहानै उठ्ने बित्तिकै महँगो इटालियन कफी पिउँथे, अखबार पढ्थे र आफ्नो सेक्रेटरीलाई फोन गरेर दिनको कार्यक्रम सोध्थे। "म संसारको सबैभन्दा भाग्यमानी मान्छे हुँ," उनी सधैँ भन्थे। तर उनको एउटा ठूलो कमजोरी थियो, लोभ। जति कमाए पनि पुग्दैन थियो। उनी सामान किन्ने ठेकेदारहरूलाई कम पैसा दिन्थे, कामदारहरूलाई तलब घटाउँथे, कर कार्यालयमा झुटो बिल देखाउँथे। एकपटक उनले एउटा सानो ठेकेदारलाई ठगेका थिए। त्यो ठेकेदारले घर बनाउनका लागि 50 लाख मागेको थियो, तर हरिले 30 लाख मात्र दिएर काम गराए। ठेकेदारले रोएर भनेको थियो, "सर, मेरो बच्चाको उपचारको पैसा हो यो।" तर हरिले हाँसेर भनेका थिए, "व्यापारमा भावना राख्नु हुँदैन।" उनकी श्रीमती रमा शर्मा 48 वर्षकी थिइन्। उनी शान्त स्वभावकी थिइन्। घरको व्यवस्थापन, बच्चाहरूको पढाइ, सामाजिक काम सबै उनी आफै सम्हाल्थिन्। उनका दुई सन्तान थिए। जेठो छोरो राम, 18 वर्षको, कलेजमा बिजनेस पढ्दै थियो र छोरी सीता, 16 वर्षकी, स्कुलको टप्पर। रामले बाबाको जस्तै व्यवसायी बन्ने सपना देख्थ्यो। सीताले भने डाक्टर बन्ने चाहना राख्थे। परिवार साँझमा डाइनिङ टेबलमा बसेर हाँसखेल गर्थ्यो। रमा भन्थिन्, "हरि, अब पर्याप्त कमाइसक्यौ, आराम गर, बच्चाहरूसँग समय बिताऊ।" तर हरि हाँस्थे, "आराम? अझै ठूलो बन्न बाँकी छ।"
एक दिन हरिप्रसादको पुरानो साथी विक्रम थापा भारतबाट आए। विक्रम 45 वर्षका थिए। उनी कालो सुटमा थिए, हातमा महँगो घडी। उनी हरिको घरमा आएर बोले, "हरिदाई, तपाईँको लागि एउटा सुनौलो अवसर ल्याएको छु। नेपालको हिमालयमा नयाँ खानी फेला परेको छ। सुन, चाँदी, हिरा, प्ल्याटिनम, वैज्ञानिक रिपोर्टहरू छन्, सरकारी अनुमति पनि लगभग तयार छ। यदि तपाईँले लगानी गर्नुभयो भने 2 वर्षमा 10 गुणा नाफा। मेरो साथमा सबै कागजात छन्।" विक्रमले एउटा मोटो फाइल खोल्यो। त्यहाँ रङ्गीन फोटोहरू थिए, पहाडको गुफा, चम्किलो धातुका टुक्राहरू, ल्याब रिपोर्टहरू। हरिप्रसादको आँखा चम्किए। उनीले फाइल पल्टाए। "कति लगानी चाहिन्छ?" उनीले सोधे। विक्रमले मुस्कुराउँदै भने, "कुल 10 करोड। मसँग 4 करोड छ। बाँकी 6 करोड तपाईँले हाल्नुपर्छ।" हरिप्रसाद रातभरि सुत्न सकेनन्। उनको दिमागमा मात्र एउटै कुरा घुमिरह्यो, 10 गुणा नाफा, 60 करोड। उनी सोच्थे, यो अवसर मेरो जीवनको सबैभन्दा ठूलो हो। यदि मैले छोडे भने पछि जीवनभर पछुताउनेछु। अर्को दिन उनले रमालाई भने। रमाले चिन्तित हुँदै भनिन्, "हरि, यति ठूलो रकम? हामीसँग त 4 करोड मात्र बचत छ। बाँकी कहाँबाट?" हरिले भने, "ब्याङ्कबाट ऋण लिन्छु, कम्पनीको सेयर बेच्छु, साथीहरूबाट लिन्छु। यो अवसर कहिल्यै नआउन सक्छ।" रमाले रोक्न खोजिन्, "केही महिना पहिले नै तपाईँले एउटा सानो लगानीमा घाटा खानुभयो। सावधानी अपनाउनुहोस्।" तर हरिको लोभले उनको कान थुनिदियो। उनले आफ्ना पुराना साथीहरूलाई फोन गरे। "यो प्रोजेक्ट सफल भयो भने तिमीहरूलाई पनि सेयर दिन्छु," उनीले भने। केही साथीहरूले पैसा दिए, कसैले दिएनन्। तर हरिले दबाव दिए। एउटा साथीलाई भने, "तिमीले पहिले मबाट ऋण लिएका थियौ, अब फिर्ता गर्नुको साटो यो लगानी गर।"
उनले कम्पनीका सबै सेयर बेचे। ब्याङ्कबाट 3 करोड ऋण लिए। घरको केही भाग धितो राखे। कुल 6 करोड जुट्यो। विक्रमसँगको सम्झौता पत्रमा सही गरे। विक्रमले भने, 3 महिनाभित्र खानी खुल्छ। पहिलो किस्ताको नाफा 6 महिनामा आउँछ। हरिप्रसादले परिवारलाई ठूलो पार्टी दिए। "अब हामी अरबपति हुनेछौँ," उनले घोषणा गरे। रमा खुसी देखिन खोजिन्, तर मनमा डर थियो। 3 महिना बिते, कुनै खबर आएन। हरिले विक्रमलाई फोन गरे। "के भयो?" विक्रमले भने, "सरकारी अनुमति ढिलो भयो, एक महिना थप लाग्छ।" हरि चिन्तित भए, तर लोभले आशा देखाइरह्यो। उनले कम्पनीका कामदारहरूलाई तलब घटाए। "नयाँ प्रोजेक्ट आउँदैछ, धैर्य गर्नु," उनी भन्थे। कामदारहरू असन्तुष्ट भए। एउटा पुरानो कामदारले भने, सर, मेरो बच्चाको स्कुल फी तिर्न सकिन। हरिले रिसाएर भने, काम गर्न नसक्ने हो भने छोड। घरमा पनि खर्च कटौती भयो। सीताको डान्स क्लास बन्द भयो। रामको नयाँ मोटरसाइकल किन्ने कुरा स्थगित भयो। रमाले भनिन्, हरि, बच्चाहरूको पढाइ बिग्रियो। हरिले जवाफ दिए, अब उनीहरूलाई विदेश पढाउनेछु, धैर्य गर। 6 महिना बित्यो। विक्रमको फोन लाग्न छोड्यो। हरिप्रसाद भारत गए। दिल्लीमा विक्रमको घर खाली थियो। छिमेकीले भने, विक्रम त 2 महिना पहिले नै दुबई गए, कहिल्यै फर्किएनन्। हरिले अनुसन्धान गरे। त्यो खानी प्रोजेक्ट पुरै झुटो रहेछ। विक्रमले 20 जना धनीहरूलाई ठगेको थियो। सबै पैसा विदेश लगिसकेको थियो। पुलिसले मुद्दा दर्ता गरेको थियो, तर विक्रम फरार थियो। हरिप्रसाद काठमाडौँ फर्किए। उनीको अनुहार सेतो थियो, आँखा रातो। घरमा सबैलाई भेला गरे। सबै पैसा गयो, उनीले रोएर भने। रमाले चिच्याएर रोइन्, मैले तपाईँलाई रोक्न खोजेको थिएँ, अब के हुन्छ हाम्रो? राम र सीताले बाबालाई अँगालो हाले। बाबा, हामीले मद्दत गर्छौँ, उनीहरूले भने। ब्याङ्कले तुरुन्तै ऋण असुली सुरु गर्यो। घर लिलामीको सूचना आयो। कम्पनीका कामदारहरूले तलब माग्दै आन्दोलन गरे। तपाईँले हामीलाई ठगेका थियौ, उनीहरूले नारा लगाए। हरिले कसैलाई पैसा फिर्ता दिन सकेनन्। पुराना साथीहरू आए। हरि, तिमीले हामीलाई पनि ठगेका थियौ, अब फिर्ता देऊ। एउटा साथीले मुद्दा हाल्यो। हरिप्रसादको नाम बदनाम भयो। पत्रिकाहरूमा समाचार आयो, निर्माण व्यवसायी ठगीमा फसे। एक महिनाभित्र घर कब्जा भयो। गाडीहरू बेचिए। महँगो फर्निचर, स्विमिङ पुलको सामान, बगैँचाका फूलहरू सबै बिस्तारै बिक्री भए। परिवार एउटा सानो कोठामा सरे। त्यो कोठा काठमाडौँको बाहिरी भाग, नयाँ बस पार्क नजिकको झुपडी क्षेत्रमा थियो। छत जस्ताको चुइने, भित्ता चर्केको फोहोर। बिहान पानी लिन लाइन बस्नु पर्थ्यो। राति मुसा र साङ्लाहरू आउँथे। राम र सीताले स्कुल छोड्नु पर्यो। रामले एउटा सानो किराना पसलमा काम गर्न थाल्यो। सीताले छिमेकीको घरमा भाँडा माझ्ने काम गर्न थालिन्। रमाले अर्काको घरमा सरसफाई र खाना पकाउने काम गर्न थालिन्। हरिप्रसादले पनि एउटा सानो निर्माण साइटमा मजदुरको रूपमा काम गर्न थाले। बिहान 6 बजे उठेर इँट बोक्ने, सिमेन्ट मिसाउने। उनको शरीर थाक्थ्यो, हातमा फोका पर्थ्यो। राति उनी कोठामा बसेर रुन्थे। मैले किन यति लोभ गरेँ, उनी सोच्थे। मसँग जे थियो त्यो नै काफी थियो। परिवारको माया, बच्चाहरूको हाँसो, राम्रो घर। तर लोभले सबै खायो। एक दिन उनले पुरानो साथी अर्जुनलाई भेटे। अर्जुनले भने, हरि, लोभले मान्छेलाई अन्धो बनाउँछ। तिमीले कमाएको पैसाले तिमीलाई खुसी दिएको थिएन, बरु डर र चिन्ता दिएको थियो। अब तिमीले सिक्नुपर्छ, सन्तुष्टि नै साँचो धन हो। हरिप्रसादले टाउको झुकाए। उनी अब मन्दिर जान थाले। बागमती नदीको किनारमा बसेर घण्टौंसम्म सोच्थे, भगवान, मलाई यो दुःख दिइदिनुभयो ताकि म सिकौँ। बच्चाहरूले पनि बुझ्न थाले। रामले भने, बाबा, अब हामी सानोबाट सुरु गरौँ, इमान्दारीसँग। सीताले पढाइ जारी राख्नका लागि राति पढ्थी। रमाले परिवारलाई एकजुट राखिन्। हामीसँग जे छ त्यसमा खुसी हुनुपर्छ, उनी भन्थिन्। एक वर्षपछि हरिप्रसादले आफ्नो सानो निर्माण कम्पनी सुरु गरे। नाम राखे नयाँ आशा कन्स्ट्रक्सन। उनी अब कामदारहरूलाई राम्रो तलब दिन्थे, कसैलाई ठग्दैनथे। एउटा सानो पुल बनाउने ठेक्का पाए। काम राम्रोसँग गरे। नाफा कम भयो, तर इमान्दारी थियो। बिस्तारै उनीको नाम राम्रो हुन थाल्यो। छिमेकीहरूले भन्न थाले, हरिदाई फेरि उठ्नुभयो, तर अब फरक हुनुहुन्छ। 2 वर्षपछि उनीहरूले एउटा सानो घर किने। पुरानो जस्तो ठूलो होइन, तर सफा र आरामदायी। स्विमिङ पुल थिएन, तर घरको छतबाट बागमती नदी देखिन्थ्यो। राम कलेज फर्कियो। सीताले नर्सिङ पढ्न थाली। परिवार साँझमा फेरि हाँसखेल गर्न थाल्यो। हरिप्रसादले छिमेकीका बच्चाहरूलाई पढाउन थाले। उनी भन्थे, बच्चाहरू हो, लोभ नगर्नु। लोभले खुसी नष्ट गर्छ। म आफै यसको जीवित प्रमाण हुँ। जे छ त्यसमा सन्तुष्ट रहनु। परिवारको माया, इमान्दारी र मेहनत नै साँचो सम्पत्ति हो। एक दिन उनले एउटा भाषण दिए स्थानीय क्लबमा। म पहिले अरबौंको सपना देख्थे, तर लोभले मलाई सडकमा पुर्यायो। अब म बुझेको छु, धेरै पैसाले खुसी किन्न सकिँदैन। खुसी त हाम्रो मनमा हुन्छ। यदि लोभले मन भर्न खोज्यौँ भने जीवन खाली हुन्छ। मानिसहरूले ताली बजाए।
हरिप्रसादको जीवन अब शान्त थियो। उनी बिहान उठेर चिया पिउँथे, परिवारसँग कुरा गर्थे, सानो काम गर्थे। राति उनी छतमा बसेर ताराहरू हेर्थे। भगवानले मलाई ठूलो पाठ सिकाउनुभयो, उनी सोच्थे।
लोभको परिणाम सधैँ दुःख हो, तर सिकाइपछि नयाँ जीवन सुरु हुन्छ। यो कथा यहाँ सकिँदैन। हरिप्रसादले अझै धेरै सिकाए। उनका छोराछोरीले पनि लोभ नगरी जीवन बिताए। रामले आफ्नो कम्पनीमा इमान्दारी कायम राख्यो। सीताले अस्पतालमा गरिबहरूलाई निशुल्क सेवा गर्न थालिन्। रमाले महिला समूह बनाएर लोभ र ठगी विरुद्ध जागरण फैलाइन्। आज पनि काठमाडौँको बागमती किनारमा सानो घरबाट हरिप्रसादको परिवारको हाँसो सुनिन्छ। उनीहरूको जीवन सानो छ, तर खुसी ठूलो छ। लोभले जति ठूलो महल बनाए पनि त्यो खाली हुन्छ, तर सन्तुष्टिले सानो झुपडी पनि स्वर्ग बनाउँछ। यो कथा सुनेर धेरै युवाहरूले सोध्छन्, पैसा कमाउनु राम्रो हो, तर लोभ गर्नु हुँदैन। लोभले मान्छेलाई अन्धो बनाउँछ, परिवार नष्ट गर्छ, जीवन बिगार्छ। हरिप्रसादको जीवनले प्रमाणित गर्छ कि धेरै लोभ गर्नु भनेको आफ्नै खुसीलाई विष खुवाउनु हो। साँचो खुसी भनेको सन्तुष्टि, माया, इमान्दारी र परिवार हो। लोभको परिणाम सधैँ पछुताउ र खालीपन हो। तर यदि मान्छेले गल्तीबाट सिक्यो भने जीवन फेरि राम्रो बन्न सक्छ।